नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म हुँ महादेव पराजुली। आज हामी कक्षा 4 को पाठ 2 कथा धनको घमण्डको वाचन गर्दैछौँ। धनको घमण्ड पाठभित्र रहेको मूल भावलाई लेखेर र शब्दार्थको पनि आज हामी अभ्यास गर्नेछौँ। ल है त, अब कक्षा सुरु गरौँ।
आज हामी पाठ 2 धनको घमण्डमा केन्द्रित हुनेछौँ। धनको घमण्डको विधा के रहेको छ त्यो पनि हामीले थाहा पाउनुपर्छ है भाइ बहिनीहरू। यो धनको घमण्ड भन्ने पाठ के हो? यो कथा हो। अब हामीले नजानी नहुने कुरा छ यस कथाको शीर्षकमा भएका दुईवटा शब्दहरूको अर्थ के के हो त, त्यो हामीले सबैभन्दा पहिला थाहा पाउनुपर्छ। पहिलो शब्द रहेको छ धन, जसमा षष्ठी विभक्ति को लागेको छ। धनको अर्थ के हो त? अब म त्यो तपाईहरुलाई लेखेर देखाउँदैछु। सम्पत्ति वा पैसालाई के भनिन्छ? धन भनिन्छ। अब अर्को शब्द छ घमण्ड। घमण्डको अर्थ हुन्छ अहंकार, तुजुक वा सेखी। यसलाई हामी के भन्न सक्छौँ? अहंकार पनि भन्न सक्छौँ घमण्डको अर्थ, तुजुक पनि भन्न सक्छौँ र सेखी पनि भन्न सक्छौँ। अब यो शीर्षकबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा यस कथामा धनको घमण्ड यानि कि सम्पत्ति, पैसा, वैभव, ऐश्वर्यको अहंकार प्रदर्शन गरिएको छ। त्यो अहंकारको प्रदर्शन यो कथामा भएको हामीले पाउँछौँ। ल, अब ढिला नगरौँ, हामी कथा पठनतिर लागौँ। म कथा पढ्छु, तपाईहरूले मैले पढेका ती पंक्तिहरूमा हातले देखाउँदै जानुहोला, पढ्दै जानुहोला तपाईहरूले पनि। र कथा वाचन कसरी गरिन्छ त्यसको पनि म तपाईहरूलाई आज तरिका सिकाउँछु। सबैजनाले पाठ 2 धनको घमण्ड पृष्ठ सङ्ख्या 5 हेर्नुहोला है। ल, अब म कथावाचन सुरु गर्छु है भाइ बहिनीहरू, राम्रोसँग तपाईहरूले पनि हेर्दै जानुहोला। शीर्षक छ धनको घमण्ड। देवताहरूमा कुबेर सबैभन्दा धनी थिए। कहिलेकाहीँ देवताहरू सम्पत्तिको खाँचो पर्दा उनै कहाँ पुग्थे। कुबेर पनि मद्दत गर्थे। बिस्तारै कुबेरलाई धनको घमण्ड चढ्दै गयो। उनको घमण्डका बारेमा देवताहरूलाई थाहा नभएको होइन, तैपनि सबै चुप थिए। गणेश चाहिँ कसरी कुबेरको घमण्ड तोडौँ भन्ने मौकाको खोजीमा थिए। एक दिन कुबेरले ठूलो भोजको आयोजना गरे। सबै देवी देवताहरूलाई निम्तो गरियो। भोजमा बलवान भीमसेनदेखि रिसाहा ऋषि दुर्वासासम्म थिए। सबैजना कुबेरको ठाँटबाँट देखेर दङ्ग परे। एकछिनपछि ठूलो भुँडी हल्लाउँदै गणेश पनि त्यहीँ पुगे। कुबेरले गणेशलाई देख्ने बित्तिकै बडो सम्मानका साथ भित्र लगे। उनलाई विभिन्न प्रकारका खानेकुरा खुवाउन थालियो। गणेश आफ्ना अगाडि भएका सबै खानेकुरा खान थाले। मान्छेहरूले पनि दौडा दौड गर्दै खानेकुरा ल्याए। जति खानेकुरा ल्याए पनि गणेश एकै गाँसमा सिद्ध्याइदिन्थे। गणेशलाई खानेकुरा थप्दा थप्दा पकाएका सबै खानेकुराहरू सकिए। अझ पनि गणेशको पेट भरिएको थिएन। उता भान्सामा अरू खानेकुरा तयार पारिँदै थियो, यता गणेश अझै खानेकुरा ल्याऊ भनी माग्दै थिए। खानेकुरा ल्याउन ढिलो भयो भनी गणेश आफै भान्सामा पुगे। उनी पकाउँदा पकाउँदैका खानेकुरा झिकेर खान थाले। भान्साको सबै खानेकुरा पनि सिद्धियो। गणेश मलाई अझ खानेकुरा चाहियो भन्दै कुर्लन थाले। कुबेरले गणेशसँग बिन्ती गर्दै भने, अब त नपकाएको दाल चामल र तरकारी मात्र बाँकी छ, एकछिन पर्खनुहोस्। गणेश झन् गर्जेर खोइ कहाँ राख्या छ, त्यही भए पनि ल्याऊ भन्दै भण्डारतिर लागे। भण्डारमा भएका सबै अन्नपात उनले काँचै खाए। एकैछिनमा गणेशले भण्डार रित्तो पारे। आफ्नो त्यत्रो भण्डार पनि रित्तो भएको देखि कुबेरको हंसले ठाउँ छोड्यो। कुबेर डराउँदै भन्न थाले, अब त भण्डारमा सबै थोक सकियो, एकछिन पर्खनुहोस्, म बाहिरबाट मगाउँछु। यो सुनेपछि गणेश झन् रिसाएर भन्न थाले, तिम्रो भण्डारमा मलाई पेटभरि खुवाउने अन्नपात नभए किन डाक्यौ त? मलाई त ज्यादै भोक लागेको छ, तिमीलाई भए पनि खान्छु।
गणेशको यो कुरा सुनेपछि कुबेर डरले भाग्न थाले। कुबेर अघि अघि भाग्दै गए भने गणेश पछि पछि लखेट्दै गए। धेरै बेरको दौडा दौडपछि कुबेर शङ्करलाई गुहार्न कैलाशमा पुगे। कुबेरलाई देखेपछि शङ्करले भने, कुबेर, तिमी किन यसरी आत्तिएका छौ? के भयो? कुबेरले हात जोड्दै भने, प्रभु, मैले बिराएँ, मेरो ज्यान बचाउनुहोस्। मैले बित्थामा धनको घमण्ड गरेँ। शङ्करले गणेशलाई पनि सोधे, गणेश, कुबेरलाई किन लखेटेको? गणेशले भने, कुबेरले मलाई निम्तो दिएर पेटभरि खान दिएनन्। यिनले मेरो अपमान गरे, त्यसैले यिनलाई लखेटेको हुँ। पेटभरि खान पाइएन भन्दैमा कुबेर जस्तो धनीलाई लखेट्नुहुन्छ त? धनीको त मान पो गर्नुपर्छ त। कुबेरलाई नलखेट, तिमी भित्र जाऊ र आमासित मागेर पेटभरि खाऊ। शङ्करले गणेशलाई सम्झाएर भित्र पठाए। अब भने कुबेरलाई आफूमा घमण्ड चढेको थाहा भयो। कुबेर घमण्ड नगर्ने प्रतिज्ञा गरी त्यहाँबाट फर्के। यसरी मैले कथालाई वाचन गरेर तपाईहरूलाई सुनाएँ। अब म जान्छु यस कथा पढेर हामीले के कुरा थाहा पाउँछौँ वा के कुरा बुझ्नु पर्दछ भन्ने कुरा लेख्न र तपाईहरूलाई त्यसको बारेमा भन्न। यसलाई मैले कथाको मूल मर्म भनेर लेख्दैछु। सबैले एकदम ध्यान दिनुहोला र आफ्नो अभ्यास पुस्तिकामा त्यसलाई लेख्दै जानुहोला। कथाको मूल मर्म अथवा कथाको मूल भाव, कथाले हामीलाई के भन्न खोजेको छ भनेर त्यो कुरा म यहाँ लेख्छु, वा यसलाई हामी यसरी पनि भन्न सक्छौँ, कथाले दिन खोजेको सन्देश के हो, कथाको मूलभूत कुरा के हो। हामीले कहिल्यै पनि धनको घमण्ड गर्नु हुँदैन। हामीले यो कथा पढेर पनि थाहा पायौँ, जब धनको घमण्ड गरे कुबेरले तब उनलाई दुःख आइलाग्यो। किन? गणेशले उनको भण्डारमा भएका सम्पूर्ण खानेकुराहरू खाएर रित्याइदिए, भण्डार नै रित्तो बनाइदिए। त्यसैले हामीले यदि धनको घमण्ड गर्छौँ भने कुनै दिन त्यो धन खर्च भएर सकिन्छ, चोरले चोरेर लैजान्छ वा आफै नष्ट हुन्छ। त्यसैले धनको घमण्ड गर्नु भनेको आफूले आफैलाई दुःख निम्त्याउनु हो, दुःख दिनु हो। त्यसैले धनको घमण्ड गर्नु हुँदैन भन्ने कुरा हामीले यहाँ कुबेरले पाएको दुःखबाट सिक्न सक्छौँ। धनको घमण्ड गरे कुबेरले चाहिँ एक दिन अवश्य दुःख पाइन्छ। हामीले कथामा पढ्यौँ, मैले अघि पनि भने, कुबेरले धनको घमण्ड गर्दा उनलाई गाह्रो भएको छ, गणेशले उनलाई खान्छु भनेर लखेटेका छन्। यदि हामीले पनि धनको घमण्ड गर्दै गयौँ भने एक न एक दिन हाम्रो पनि कुबेरकै हालत हुन्छ भन्ने कुरा यो दोस्रो वाक्यले गरेको छ यहाँ। यसरी नै दुईवटा वाक्य मार्फत मैले तपाईँहरूलाई कथाको मूल मर्म लेखेर देखाएँ। यिनै दुईवटा कुरालाई हामीले मनन गऱ्यौँ भने, विचार गऱ्यौँ भने हामीले पाठलाई अवश्य नै बुझ्न सक्छौँ, पाठको कुरा हामीले ज्ञान गर्न सक्छौँ। अब म जान्छु यस पाठमा आएका कठिन शब्दहरूको अर्थलेखनतर्फ। तपाईँहरू सबैले पृष्ठ सङ्ख्या 8 को प्रश्न 4 मा हेर्नुहोला। सबैजना कहाँ जानुभयो? अभ्यास 4 मा जानुभयो भन्ने मैले विश्वास गरेको छु। 4 मा के लेखिएको छ त्यो पनि म तपाईँहरूलाई भनेर र लेखेर यहाँ देखाउँछु। 4 मा यहाँ लेखिएको छ शब्द र अर्थको जोडा मिलाऊ भन्ने, सबैले हेर्नुभयो। एकातिर शब्दहरू छन् भने अर्कातिर अर्थहरू छन्। हामीले शब्द अनुसार यहाँ अर्थ मिलाउनु पर्नेछ एक आपसमा। म तपाईँहरूलाई यहाँ लेखेर देखाउँदैछु। पहिलो शब्द रहेको छ आयोजना। आयोजनाको अर्थ के हुन सक्छ त्यहाँ लेखिएको पनि छ, तपाईँहरूले खोज्नुहोला, म यहाँ लेखेर देखाउँछु। आयोजना भनेको बन्दोबस्त वा प्रबन्ध। अर्को शब्द रहेको छ ठाँट बाँट। ठाँट बाँटको अर्थ के हुन सक्छ तपाईँहरूले खोज्नुभयो? मैले त भेटिसकेँ, अब म अर्थ लेख्छु। ठाँट बाँटको अर्थ हुन्छ शान। र म अब जान्छु अर्को शब्दतिर। शब्द रहेको छ सम्मान। सम्मानलाई सुहाउने अर्थ त्यहाँ कुन छ हेर्नुभयो? मैले त भेटिसकेँ, तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन? सम्मानको अर्थ छ आदर। म जान्छु अब भण्डार भन्ने शब्दतिर। भण्डार शब्दको अर्थ तपाईले खोज्दै गर्नुहोला है। भेट्नुभयो? भण्डार भनेको के हो? भण्डारको अर्थ छ अन्न आदि जम्मा गरी राख्ने ठाउँ। अन्न आदि जम्मा गरी राख्ने ठाउँलाई के भनिँदो रहेछ? भण्डार भनिँदो रहेछ। अब यहाँ आएको छ हंस। हंसको अर्थ यहाँ के दिएको छ भनेर तपाईहरुलाई म पुनः खोज्न लगाउँछु। के होला त भन्दा यहाँ रहेको छ चेतना वा प्राण। र तपाईहरुले बुझ्नुपर्ने अर्को कुरा छ, यो हंसको अर्थ यहाँ चेतना र प्राणमा लगिएको छ, तर यो हंस भन्ने शब्दले हाँसलाई पनि बुझाउँछ, यो पनि विचार गर्नुहोला। तर यो पाठमा सम्बन्धित अर्थ भनेको चाहिँ के हो? चेतना र प्राण हो, तर हंसको अर्थ हाँस पनि हुन्छ। अर्को शब्द छ घमण्ड। हामीले कथाभरि यही घमण्डको बारेमा पढ्यौँ। मैले सुरुमा शीर्षक लेख्दा पनि घमण्डको कुरा गरेको थिएँ। अब त तपाईहरुलाई यसको बारेमा थाहा भयो नै होला। घमण्ड भनेको तुजुक वा सेखी। अन्तिममा एउटा मात्र शब्द छ प्रतिज्ञा। अर्थतिर पनि एउटा मात्रै अर्थ रहेको छ। के हो त्यो? तपाईहरुले भेट्नुभयो, नभेट्ने त कुरा नै छैन यहाँ। बाचा, कबुल वा अठोट। यसरी आज हामीले पाठ 2 धनको घमण्डको शीर्षकको बारेमा कुरा गर्यौं, कथालाई वाचन पनि गर्यौं, कथाभित्र रहेका मूलभूत दुईवटा कुरालाई पनि लेखेर चर्चा गर्यौं र कथाभित्र प्रयोग गरिएका कठिन शब्दहरूको अर्थ पनि जोडा मिलाएर अभ्यास गर्यौं। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। अब म तपाईहरुलाई घरमा गएर गरिने कार्य अर्थात् गृह कार्य दिँदैछु। धनको घमण्ड कथा पढेर तपाईले के जान्नुभयो भन्ने कुरालाई आधा पाना भरिने गरी लेखेर ल्याउनुहोला। अब दोस्रो गृह कार्य, धनको घमण्ड कथाभित्र रहेका 10वटा कठिन शब्दहरू कापीमा टिप्नुहोला। यसरी मैले तपाईहरुलाई आजको गृह कार्य पनि दिएँ। तपाईहरुले घरमा गएर एकदम इमान्दार भएर आफ्नो काम पुरा गर्नुहोला र कक्षामा आफ्नो शिक्षकलाई ल्याएर देखाउनुहोला। आजको कक्षा तपाईहरुलाई कस्तो लाग्यो? आशा छ तपाईहरुले आजको यस कक्षाबाट पाठ 2 धनको घमण्डको बारेमा धेरै जान्नुभयो भन्ने। यदि तपाईलाई आजको यस कक्षासँग कुनै गुनासो छ वा यस कक्षालाई सुधार्न कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु मन छ भने तपाईले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म बिदा भएँ। हस्त नमस्ते।